अब हामीले तहगत सक्षमता भनेको के हो भन्ने कुरालाई हेर्छौँ है। तहगत सक्षमता, कम्पिटेन्सी भन्छ त्यसलाई है त, कम्पिटेन्सी भन्छ तहगत सक्षमता। ल के होला यो तहगत सक्षमता भनेको भन्नुहोस् त। तहगत सक्षमता भनेको सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनीहरूलाई प्रयोग गर्न सक्ने सामर्थ्य हो के। व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, मूल्य, आचरण हैन, तिनीहरूको आर्जन तथा तिनलाई प्रयोग गर्न सक्ने सामर्थ्य, क्षमता के हो त भन्दा सक्षमता हो। व्यावहारिक र सामाजिक जीवनयापन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, मूल्यको आर्जन तथा तिनीहरूलाई प्रयोग गर्न सक्ने सामर्थ्य नै के रहेछ? सक्षमता रहेछ। सक्षमताहरू विद्यालय तहमा चाहिँ यसको तहगत रूपमा चाहिँ सक्षमताहरू के गरिन्छ? विकास गर्ने गरिन्छ। तहगत सक्षमता है त विद्यालय तहमा, विद्यालय शिक्षामा है त, विद्यालय शिक्षामा आधारभूत प्रारम्भिक बाल विकासको छुट्टै सक्षमता हुन्छ, माध्यमिकको छुट्टै हुन्छ है त, 1-8 को छुट्टै हुन्छ, 9-12 को छुट्टै हुन्छ। यिनीहरू के हो त भन्दा तहगत सक्षमताहरू हुन्छन्, तहगत रूपमा विकास गरिन्छ। र तहगत सक्षमता तयार पार्दा विद्यार्थीको के हेरिन्छ त? र तहगत सक्षमता तयार गर्दाखेरि विद्यार्थीको के गरिन्छ? रुचि हेरिन्छ, उमेर हेरिन्छ, स्तर हेरिन्छ, क्षमता हेरिन्छ, शिक्षण सिकाइ क्रियाकलाप हेरिन्छ, सिकाइ सहजीकरण क्रियाकलाप हेरिन्छ र मूल्याङ्कनलाई समेत हेरेर यसलाई आधार मानेर के गरिन्छ त भन्दाखेरि सक्षमताहरू तयार गरिन्छ। अब यसपछि यो हामीले तहगत सक्षमताको बारेमा लेख्यौँ। अब विद्यालय शिक्षाका तहगत सक्षमताहरू। ल अब यो कसले भनेको छ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को दोस्रो संस्करण, त्यो दोस्रो संस्करण आइसक्यो, संस्करण 2079, दोस्रो संस्करण 2079 अनुसार अथवा 79ले, ठिक छ, 79ले नेपालको विद्यालय शिक्षालाई, नेपालको विद्यालय शिक्षालाई है त, नेपालको विद्यालय शिक्षालाई है त, विद्यालय शिक्षालाई बाल मनोविज्ञान सिकारु केन्द्रित है, बाल मनोविज्ञान अनि सिकारु केन्द्रित सिकाइको उमेरलाई बाल मनोविज्ञान। यसले विद्यालय शिक्षालाई के भनेको छ भन्दा बाल मनोविज्ञान अनुसार गराउनुपर्छ। सिकारुको उमेर तथा सिकाइको क्षमता है त, सिकारुको उमेर तथा सिकाइको क्षमता, सिकारुको उमेर तथा सिकाइको क्षमता, सिकाइको क्षमता, सिकारुको उमेर तथा सिकाइको क्षमता स्तर है त, सिकाइको क्षमता स्तरका आधारमा है, सिकाइको क्षमता अथवा स्तरका आधारमा है त, क्षमता अथवा स्तरका आधारमा पाँच भागमा है, पाँच तहमा विभाजन गरेको छ है त। देहाए बमोजिमका पाँच तहमा विभाजन गरेको छ। यसको चाहिँ विभाजन गरेको छ भन्यो। अब एक नम्बरमा हामीले प्रारम्भिक बाल विकास र शिक्षा लेख्छौँ है, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू। मैले यसमा भएभरिकामा पनि इम्पोर्टेन्ट भनिदिन्छु, यो इम्पोर्टेन्ट छ, यो छोड्न नहुने तपाईँहरूले, यो तपाईँहरूले छोड्न नहुने। यसका सक्षमता लेख्नुहोस् भनेर 5 नम्बरमा आयो भने यो सबै लेख्नुपर्छ, यति चाहिँ लेख्नुपर्छ तपाईँहरूले। 4 वर्ष उमेर भएका बालबालिकालाई हैन प्रदान गर्ने 1 वर्षीय शिक्षालाई प्रारम्भिक बाल विकास र शिक्षा भन्ने गरिन्छ। यसको मुख्य उद्देश्य विविध किसिमका मनोरञ्जनात्मक सिकाइ सहजीकरण क्रियाकलापका माध्यमद्वारा बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु हो, साथै कक्षा 1मा प्रवेशका लागि तयार पार्ने पनि हो है। यो के हो त? यसको उद्देश्य हो। अब प्रारम्भिक बाल विकासका शिक्षाका सक्षमताहरू के हुन् त? यसका सक्षमतालाई, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमतालाई लेख्नुहोस्। अब यसका सक्षमताहरू 6वटा सक्षमता सम्झिनुपर्छ है। ल 6वटा सक्षमताहरू ध्यान छन् भनेको छ। ल हेर्नुहोस्, अब हामी 1 नम्बरबाट सुरु गर्छौँ है त। यसले के भन्छ भने साथीहरू, यसले के भन्छ भने पहिला सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता भन्छ क्या। सबै प्रकारका सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता। यसको सक्षमता भनेको के हो त भन्दाखेरि सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता हुने। सर्वाङ्गीण भनेको बालकको शारीरिक, मानसिक, सामाजिक हैन विविध पक्षमा, त्यो भएर सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, यो एउटा सक्षमता भयो। बालबालिकाको सक्षमता प्रारम्भिक बाल विकास र शिक्षामा सबै किसिमका शारीरिक, मानसिक, सामाजिक लगायतका सर्वाङ्गीण पक्षका क्रियाकलापमा संलग्नता हुनु पनि के हो त भन्दाखेरि के हो त भन्दा यो प्रारम्भिक बाल विकास र विकासको सक्षमता हो। अर्को संलग्नता भएर मात्रै भयो, संलग्नता भएर मात्रै भयो, सबै क्रियाकलापमा संलग्नता हुने भनेको त अब तपाईँले के भन्ने सम्झिनु पर्यो भन्दाखेरि सबै क्रियाकलापमा संलग्नता हुने, यता पनि संलग्न भएको छ, उता पनि संलग्न भएको छ, होइन, यो क्रियाकलापमा पनि संलग्नता भएको छ, त्यो क्रियाकलापमा पनि संलग्नता भएको छ। अनि संलग्नता भएपछि भोक लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन ल भन्नुहोस् त? भोक लाग्यो कि लागेन संलग्नता भएपछि? काम गरेपछि यता पनि काम गर्यो, उता पनि काम गर्यो, खेल्यो, अतिरिक्त क्रियाकलापमा भाग लियो, सर्वाङ्गीण सबै भएभरिका सबै क्रियाकलापमा चाहिँ संलग्नता भयो। भोक लागेपछि खाना पऱ्यो परेन? पर्छ पर्दैन खाना? हो, खाना पर्छ। खाना पर्छ भनेको के हो त भन्दा कस्तो खाना पर्छ त? पोषणयुक्त खाना पर्छ अनि स्वस्थकर खाना पर्छ क्या। पोषणयुक्त र स्वस्थकर खानुपर्छ। कुरा बुझ्नुभयो? सबै क्रियाकलापमा काम गरेपछि पोषणयुक्त र स्वस्थकर खानुपर्छ भनेर सम्झिने। त्यो भनेको पोषणयुक्त र स्वस्थकर खानपिनको बानी विकास है, पोषणयुक्त खाना र स्वस्थकर बानी विकास भन्ने। पोषणयुक्त खाना र स्वस्थकर बानी विकास। सुरुमा के रहेछ? सर्वाङ्गीण पक्षको हैन, सर्वाङ्गीण विकासको क्रियाकलापमा संलग्नता। संलग्न भएपछि भोक लाग्ने भयो, भोक लाग्ने भयो, खाना पर्ने भयो। कस्तो खाने हो त भन्दा पोषणयुक्त खाने र स्वस्थकर, पोषणयुक्त र स्वस्थ खाने, पोषणयुक्त र स्वस्थ खाना पर्छ भनेर हामीले सम्झ्यौँ। यसरी याद गर्ने। अब साथीहरू खाँदाखेरि विभिन्न किसिमका चाहिँ समस्या आउन सक्छन्। कुरा बुझ्नु हो नि? कुरा बुझ्नु हो नि? विभिन्न किसिमका समस्या आउन सक्छन् क्या, समस्या आउन सक्छन्। मान्छेका छुट्टा छुट्टै समस्या हुन्छन् हैन। कसैले छिटो खान्छ, कसैले ढिलो खान्छ, कसैले चाहिँ यिनी त प्रारम्भिक बाल विकासका बालबच्चा हुन् नि त, 4 वर्ष उमेर पुगेका बालबच्चा हुन् नि त, कक्षा 1 नपुग्दैका बालबालिका हुन् नि त, हो कि होइन ल भन्नुहोस् त? हो कि होइन ल भन्नुहोस्? हो, तिनीहरूलाई खाँदा के भन्छ, विभिन्न किसिमका समस्या आउन सक्छन्। कसैले आफूले हातले खान जान्दैन, कसैले चाहिँ मुखभरि जुठो लाएर खान्छ, कसैले भुइँभरि पोख्छ, कसैले चाहिँ आफूले खानै जान्दैन। तपाईँले त बेहोर्नु भएको छ नि, सबै थाहा छ नि त, भाइ बहिनी छोराछोरी सबै साथीलाई थाहा छ नि त, भान्जा भान्जी बेहोर्नु भएको छ नि, हो कि होइन भन्नुहोस् त? हो, तिनीहरूका लागि अब सुरक्षाका उपाय त अवलम्बन पर्छ है त। सुरक्षाका उपायहरू अवलम्बन त गर्नै पर्यो, परै परेन ल भन्नुहोस् त? पर्यो नि त। कसैलाई खाँदा खाँदै गला लाग्ला होइन, अड्काउला, सुरक्षाको उपाय अवलम्बन गर्न परै परेन ल भन्नुहोस्? पर्छै पर्दैन? पर्छ नि। अनि कस्ता सुरक्षाका हुन् त भन्दा वैयक्तिक रूपमा एउटालाई अर्को सुरक्षा गर्न पर्यो भनेको एउटाको समस्या एउटा हुन्छ, अर्काको सुरक्षा अर्को के अरे समस्या अर्को हुन्छ, रिताजी अर्काको समस्या अर्को हुन्छ, अर्काको समस्या अर्को हुन्छ, अर्काको समस्या अर्को हुन्छ। त्यही भएर वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन गर्ने। 3 नम्बरमा वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन गर्ने भनेर लेख्छौँ हामी। वैयक्तिक सुरक्षाको उपाय अवलम्बन पनि गरियो। अब के गर्ने हो त? वैयक्तिक सुरक्षाको उपाय भनेर त खाना खाँदा खाना खुवाइदिने हो कि होइन, पानी दिने हो कि के गर्ने हो? कुरा बुझ्नुभयो? वैयक्तिक सुरक्षाको उपाय अवलम्बन गरियो। अब केटाकेटीले खाना खाएपछि त फोहोरो गराइहाल्छन् होइन र, हो कि भन्नुहोस् त? ल फोहोरो गराइहाल्छन्, ल नानी बाबु हो यसरी फोहोरो गर्न हुन्न होइन, सफा गर्नुपर्छ भनेर सामाजिक कुरा पनि सिकाउनु पर्यो नि, पऱ्यो परेन? यसरी फोहोरो गर्न हुन्न, यसरी जुठो राख्न हुन्न, यसरी खान पर्छ, यस्तो गर्नुपर्छ भनेर सिकाउनु पर्यो नि। हो, के सिकाउने हो त भन्दा सरसफाइ गर्नुपर्छ है त, सामाजिक कुराहरू सिकाउनु पर्यो। त्यस्ता सरसफाइ गर्नुपर्छ, फोहोरो गर्न हुन्न खाने बेला, त्यो पोख्न हुन्न खाने बेला होइन, यसरी खान हुन्न, यसरी खान पर्छ भनेर सिकाउने भनेको सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन हो। त्यो भएर 4 नम्बरमा के भयो त? सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन। ल हेर्नुहोस्, 4 नम्बरमा के रहेछ? सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन है त, ठिक छ। अब यो कसलाई सिकाउनु भएको छ ल भन्नुहोस्? कसलाई सिकाउनु भएको छ तपाईँले? कसलाई सिकाउनु भएको छ? सिर्जनालाई सिकाउनु भएको छ क्या तपाईँले। यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर सिर्जनालाई सिकाउनु भएको छ। त्यो भएर सृजनात्मक सोचको विकास गर्ने हो। कुरा बुझ्नुभयो? सृजनात्मक सोचको विकास गर्ने। अब त्यसपछि 5 नम्बरमा सृजनात्मक सोचको विकास गर्नुपर्छ साथीहरू है त। कुरा बुझ्नुभयो त? सृजनात्मक सोचको विकास गर्नुपर्छ है। अब सृजनात्मक सोचको विकास गरिसकेपछि अब के गर्नुपर्छ भन्दा साथीहरू, अब यत्तिकै बसेर त भएन होइन। विद्यार्थीलाई खालि खुवाएर र खेलाएर मात्रै भयो र? खुवाएर खेलाएर मात्रै हुन्छ? साना साना बच्चालाई खालि खुवाउने र खेलाउने गरेर पढाउनु पर्दैन, बोल्ने कुरा सिकाउनु पर्दैन, भाषिक सञ्चार गर्ने, तपाईँसित कम्युनिकेसन गर्ने, कसरी बोल्ने, भाषा कसरी शुद्ध गर्ने भन्ने कुरा सिकाउन पर्छ कि पर्दैन? पर्छ कि पर्दैन ल भन्नुहोस् त? खालि खुवाउने अनि खेलाउने गरेर मात्र हुन्छ? हुन्न। हो, त्यो भएर हामीले के भन्छौँ? भाषिक है त, के भन्छौँ? भाषिक तथा सञ्चार सिपको विकास भनेर सम्झिन्छौँ है त। 6 नम्बरमा तपाईँहरूले पनि यसरी चाहिँ 6वटा कुराहरूलाई याद गर्नुहोला। यसरी 6वटा पक्षहरूलाई हजुरले याद गर्नु पर्यो। सबै साथीहरूले प्रारम्भिक बाल विकास र शिक्षाका कतिवटा रहेछन् साथीहरू भन्नुहोस् त? सक्षमताहरू कतिवटा रहेछन्? 6वटा।